ल, मैले एकजना साथी भेटाएँ, उहाँ चाहिँ बेङ्गलोरबाट हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ बेङ्गलोरबाट राइड गरेर यहाँसम्म आउनुभएको रहेछ दार्जिलिङ। मैले रङबुलमा छु। सो कितना दिन से राइड कर रहे हो आप?
आज 22 डेज हुआ।
22 डेज हुआ। पहला कौन सा जगह गया?
मैं आने वक्त आंध्र प्रदेश, उड़ीसा, कोलकाता सभी हो गया। इधर वेस्ट बंगाल से मेघालय, असम, अरुणाचल, सिक्किम, अभी दार्जिलिंग।
दार्जिलिंग। तो बैंगलोर से यहाँ तक आने में 20 डेज लगा?
22।
22, वाह, बहुत बढ़िया। तो सफ़र कैसा चल रहा है?
अच्छा था। उधर तवांग में मेरा प्लान था सिर्फ 4 दिन के लिए।
जी।
वो 8 दिन हो गया उधर।
8 दिन हो गया।
उधर बहुत बर्फ था और कुछ बाइक का परमिशन सभी लेने का थोड़ा टाइम हो।
अब यहाँ से कहाँ?
अब यहाँ से बिहार, यूपी, उत्तराखंड, फिर उधर से पंजाब, हरियाणा, पंजाब, राजस्थान, साउथ जाना। वो दिल्ली सभी में पहले गया हूँ।
जी।
इस टाइम उधर नहीं जाना, नीचे चले।
ओ, तो पूरा पूरा भारत टूर है?
पूरा नहीं, थोड़ा भारत, एक 70%।
फिर भी एक राउंड तो हुआ ना? हाँ, 70-80% ही हुआ ना? बहुत बढ़िया। आपका नाम?
आकाश।
आकाश, you are doing great, man.
Thank you.
इतना हिम्मत नहीं है मेरे को कि मैं पूरा वो इंडिया घूमूँ, वो भी मोटर बाइक में, तो पॉसिबल ही नहीं है। हाँ, बहुत बहुत बढ़िया, अच्छा लगा मिलके। हाँ। यता हेर त, के भयो, सानै ह्यान्डसम देखिन त, खतरा ह्यान्डसम देखेँ त। ल, एकछिन यसलाई स्लो रनिङमा राखौँ। यहाँ ब्याङ्कको सुतेको। अब्बै, यसको छ त लाइफ त, सानो खतरा छ यसको लाइफ, रमाइलो छ जिन्दगी यसको। ल, शुभम भाइको बाइक स्टार्ट भइरहेछ। अनि एउटा सर्ट राइडमा जाँदैछ हामी। त्यो चाहिँ कहाँ हो भन्दाखेरि इन्द्रेणी फल्स भन्ने जग्गा छ यहाँ माथि है। मैले हुन त भ्लग अहिलेसम्म दुईचोटि गरिसकेको छु इन्द्रेणी फल्सको, तर फेरि आज हामी एउटा सानो सानो हामी हल्का राइडमा जाने। शुभम भाइ पनि आएको छ, यो पनि हुन्छ भनेर। ल, अब चाहिँ एक जानुपर्छ, निक्लिनुपर्छ। ढिलो पनि भयो हुन त, अहिले 10:30 भइसक्यो। हुन त साह्रै टाढो त होइन लगभग हामी, तर आज चाहिँ अर्को बाटो जाने नि त, सोनादा भएर क्या। सोनादा भएर चाहिँ यसको उयो छ, बाइक तलसम्म जान्छ क्या, फल्ससम्मै। सो त्यसले गर्दामा लगभग हामीलाई 45 मिनट लाग्ला पुग्नको लागि। अहिलेसम्म दामी घाम लागिरहेको थियो, तर अहिले फेरि मौसम फेरि त्यही हो, घरि घाम घरि पानी, यस्तै छ जिन्दगानी। हुन्छ, म अलिकति निक्ल्यो। जाउँ भन्दा मान्दैन, राम्रो हुन्छ, मजा आउँछ नि। हाफ प्यान्टमा चल्छ स्कुटीमा त। ओके, सो म एकछिन अब यहाँ गुम्बामा अलिकति सल्लाह छ कि, त्यो सल्लाह पनि गरिहाल्छु। फेरि हाम्रो अब गुम्बा ओपनिङ हुन आँटेको छ कि, त्यसले गर्दामा सानो एउटा आसेङसँग सल्लाह पनि गर्नु पऱ्यो। शुभम भाइ नइन्जेल चाहिँ जोडै पानी परेछ हाम्रो गाउँतिर त अस्ति। आम्मा, यस्तो डरलाग्दो खोतालेको छ कि बाटो चाहिँ। ल, हाम्रो छेसम चढेको छ अहिले।
अब यहाँ के गर्नु पर्छ भने अस्ति लामा आएर चाहिँ कि उता पनि कि यतापट्टि काट्नु पर्छ छेसम भन्दै नि।
हजुर।
अन्त उयसको सालको काठ ल्याएर चाहिँ योभन्दा अलिकति होचो।
अलिक अग्लो भएछ आसेङ है।
यतिको चाहिँ घटाउनुपर्छ।
होइन, बरु त्यो मुनिको फेदको बेस त्यो राख्दा।
ठुलो मूर्तिलाई चाहिँ ठिक छ।
हजुर, हजुर।
तर छेसममा चाहिँ
होइन, यो लेभलमै राख्दा हुन्छ होला हौ आसेङ। यो होइन, मुनि, मुनि, मुनि। त्यतिको पनि ठिकै छ होला। किन यो त निकै अग्लो भएछ नि, ट्यापै टाल्लेछ नि त।
काठको बनाउने।
हजुर, हजुर।
काठको सालको बटम गरेर।
हजुर।
त्यहाँबाट धुपीको डेढको हुन्छ कि ऐँचीको।
यो थाम्नु चाहिँ पऱ्यो।
अब आउने यो उयसले चाहिँ, मिस्त्रीले चाहिँ यहाँको दराजहरू
हजुर। त्यो बनाउँछ, हजुर। ए, हजुर।
एक सुत दुई सुत घटा बढाएको हुन्छ नि।
ए, खिड्की?
ठुलो बनाएको हुन्छ नि त।
ए हजुर, कस्तो प्रकारले साइज?
साइज गऱ्यो।
हजुर।
त्यहाँबाट काँटी त अड्काइ राख्नुपर्छ।
ए हजुर, आज भनेपछि आजदेखि खिड्की पनि फिटिङ चाहिँ हुन्छ।
सुरु हुन्छ।
ए हुन्छ हुन्छ हस्। त्यो ड्राफ्ट बनाइहाल्नु भन्छ तपाईँले पठाइदिइहाल्नुहोस् न कि, अन्त म गएर बसेर म एकपल्ट प्रुफ हेर्छु हो, त्यसपछि हामी प्रिन्ट गरेर अब यो हप्ताभित्रमा त प्रिन्ट गरिसक्नु पऱ्यो, एटलिस्ट शुक्रबारसम्म चाहिँ।
हातमा शुक्रबार।
शुक्रबार चाहिँ पर्नु पऱ्यो। हुन्छ हस्, हुन्छ हुन्छ हस्, म लागेँ। ए आज एकछिन इन्द्रेणी फल्समा यसो बाइक राइड सोनादापट्टिबाट जाउँ भनेको। ल त ओके, सो हाम्रो गुम्बाको ओपनिङ छ 5 मेमा। तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। बुद्ध जयन्तीकै दिन चाहिँ हामीले ओपनिङ गर्दैछौँ। अनि यो जुन डोनेसन आउने क्रममा छ, यो डोनेसनको कुरा पनि बुद्ध जयन्तीबाटै सुरु भएको कारणले गर्दामा चाहिँ ठ्याक्कै एक साल लाग्यो हामीलाई, अनि अब कम्प्लिट पनि हुन्छ यो। सो तपाईँहरूले देखिहाल्नुभयो, छेसम त कम्प्लिट भइसकेको छ। ओ के हो यो? अनि अब गुम्बा पनि कम्प्लिट हुन्छ है त। ल जाउँ भाइ, हिँड अगाडि, हिँड अगाडि, के खाएको? ल हिमाल डाँडाबाट यस्तो उकालो, गुम्बा डाँडाबाट ठक्कै उकालो। अब हाम्रो यात्रा सुरु हुन्छ है। हो राम्रोसँग पक्ड है त। ल ल शुभमको चाहिँ यो मिटियोरको नयाँ बाइक छ, ब्ल्याक कलरको। पहिला यसको अर्कै थियो। मसँग यो पनि धेरैचोटि बाहिरहरू गइसकेको छ, स्पेसली मिरिकपट्टि। एकपल्ट हामी नेपाल पनि गएको हो। अहिले चाहिँ नयाँ किनेको छ केटाले। ल अब हाम्रो यात्रा सुरु भयो इन्द्रेणी फल्सको लागि है त। सानो राइड हो यो चाहिँ, 45 मिनटहरूको है त। सो मैले सुन्दा चाहिँ त्यो सोनादा पेट्रोल पम्पबाट ओह्रालो झर्नुपर्छ हामी हो, बजारै त पुग्नु पर्दैन। त्यहाँ अलिक बाटो खराब छ भन्दै थियो, हेरौँ कस्तो रहेछ है त। अहिले चाहिँ मेरो यो बिहानको मर्निङ रन मेरो यहीँ हुन्छ। ओह्रालो चाहिँ म यो ओह्रालो 22 ओह्रालो कुद्दैछु, किनकि म तलबाट गएर धोत्रे निक्लेर ठक्कै उकालो है, 10 किलोमिटर ठिकै कभर हुन्छ मेरो हो। अनि अहिले म इन्टेन्स प्र्याक्टिसमा छु रनिङको, किनकि मेरो 9thमा रनिङ छ, गोर्खा रन। म त रेजिस्ट्रेसन अहिलेसम्म गरेको त छुइनँ, तरै पनि गर्नुपर्छ, कुद्नुपर्छ। ल यात्रा सफल, यात्रा सफल। यो हाम्रो यो भ्यालीको सबभन्दा ठुलो देवी स्थान, देवी मन्दिर हो। यसको ठुलो आस्था पनि छ क्या, दामी छ मन्दिर पनि। ल ओके, हामी आइपुग्यौँ रङ्बुल। अब चाहिँ हामी लाग्नुपर्छ यहाँबाट दाहिनेतर्फ, सोनादाको तर्फ। अनि त्यही दाहिनेतर्फ हामी सिलगढी पनि जान्छौँ। ओम गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, मङ्गलमूर्ति ओके, कति मिनट लाग्यो हामीलाई? यस त्यस्तै 15 मिनट नै लागेछ। अब चाहिँ हामी पेट्रोल पम्पबाट चाहिँ ठक्कै ओह्रालो इन्द्रेणी फल्स। यो अगाडिको रोपवे चाहिँ क्या दामी छ नि हौ। यहाँबाट चाहिँ हाम्रो मिलिङमा पहिला मिलिङ कमान ब्रिटिसको टाइममा भनौँ न, त्यति बेला चाहिँ त्यो टाली हुन्छ नि, रोपवेमा चाहिँ सरसामग्रीहरू जान्थेछ क्या। अनि त्यो कुरा चाहिँ हामीले पनि लकी भयौँ क्या, हामीले पनि हाम्रो समय समयमा चाहिँ देख्यौँ होइन। हामी सानो हुँदा कमानहरू जुन जति बेला सुचारू थियो, अहिले पनि सुचारू छ, तर त्यति बेला कन्डिसन राम्रो थियो कमानहरूको। अनि त्यति बेला चाहिँ यो चल्थ्यो क्या। सोनादा पेट्रोल पम्प, यहाँदेखि ओह्रालो लाग्नुपर्छ I think हामी इन्द्रेणी फल्सको लागि चाहिँ। यो चाहिँ तपाईँको इन्द्रेणी फल्स जाने एउटा प्रपर बाटो हो होइन, तर तपाईँहरू हाम्रो ठाउँ कलेज भ्यालीबाट आउनुभयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरू सर्टकट हो त्यो, अनि त्यहाँबाट पनि जान सक्नुहुन्छ। तर त्यहाँ चाहिँ अब कसो छ भन्दाखेरि, हाँ के अरे, लानुपर्छ हो अम्बो, तलतिर होला दोकानहरू। अनि त्यता कलेज भ्यालीबाट आउनुभयो भने चाहिँ तपाईँहरू ठक्कै गएर अलिक तल पुगेपछि चाहिँ तपाईँहरू सर्ट हाइक गर्नुपर्छ क्या, दामी छ। तर यस्तै 800 मिटरहरू, एक किलोमिटर पनि पर्न सक्छ, तर ओभर बवाल हुन्छ, किनकि त्यो चाहिँ पहिल्यै एक्सपोज हुँदैन क्या इन्द्रेणी फल्स। त्यो चाहिँ तपाईँको त्यहाँ तल गए पुगेपछि त्यो फल्स कस्तो होला हुन त फोटोजहरूमा देखिरहनु भएको होला, तर पनि अब एउटा हुन्छ नि, एउटा त्यो मनमा कौतूहलता हुन्छ नि त कस्तो छ भने। यहाँबाट चाहिँ अब यताबाटै पारिपट्टिबाटै देखिहाल्छन्, सो त्यस्तो एक्साइटमेन्ट नरहला। तर पनि अब म आज फर्स्ट टाइम यो बाटो गएको, म पनि यताबाट चाहिँ आएको थिइनँ इन्द्रेणी फल्स होइन। ओ कता हो, कता हो? यतै ओह्रालो होइन? कहाँ जान्छ यता चाहिँ? बाटो त बवाल छ त, थर्क्यो। सो पहिला चाहिँ उतापट्टिबाट मात्रै बाटो हो, तर अहिले चाहिँ यताबाट चाहिँ सडक गाडी कुद्ने बनाइदिएर मान्छेले अब के अहिले के त्यही हो, सुविधा खोज्छ नि त होइन सबलाई, त्यही हो। अन्त त्यो भएर चाहिँ प्रायः जाँदो रहेछ बाटो। ओके, सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। अब यत्रो कुदिसकेको छु, थाहा भइसक्यो होला तपाईँहरूलाई कहाँ गएको भनेर। कपाल चाहिँ यही हो। अहिले हामी सोनादा पेट्रोल पम्पबाट ओह्रालो झर्दैछौँ इन्द्रेणी फल्स। म चाहिँ कहिले पनि यो बाटो चाहिँ गएको छुइनँ है। सो आज एउटा नयाँ एक्सपिरियन्स, सानो राइडमा निक्लेको हामी, किनकि शुभम भाइ पनि आएको छ। अनि यसो आएको बेलामा जाउँ न त भनेर निक्लिहालेको नि हो। अनि वेदर पनि एकदम राम्रो थियो आज दिनमा त, तल त बब्बाल घाम लागिरहेछ, अब यहाँ चाहिँ त्यही हो, माथि माथि त अलिक समस्या हुन्छ हो, कपाल त मरै मिलेन है। अनि त्यही हो कुरा चाहिँ।
अन्त सागर भाइ, जो।
ए हजुर हजुर हजुर, ए आउनुभएको थियो?
अस्ति आएको थियो नि गुम्बामा।
ए कहाँनिर?
बल्ल त बिजी थियो। तल हो तिमीहरू गाउँमा।
ए आउनुभएको थियो। ए अस्ति सामान लिएर आउनुभएको होइन? ए हजुर।
कता आज यता?
अँ एकछिन इन्द्रेणी फल्स झरेको राम्रो छ होला बाटो है ओह्रालो?
ठिकै छ, तर सक्नु चाहिँ भयो।
ठिकै छ है, सक्नु पऱ्यो है। हुन्छ हुन्छ हुन्छ, ल लाग्छ है म। हुन्छ हुन्छ दा, दा लाग्यो है त, भयो धन्न। जाउँ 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 जाउँ। ल बाटो अलिक दाको मुस्कान अनुसार त बाटो अलिक खराब खराब छ जस्तो लाग्यो, सक्छ भन्दै थियो दाले हो। ओके ल जाउँ न त, केही छैन। अफरोडिङको त म पनि बादशाह नभए पनि एक्का हो भन्दै। अब्बो के हो यस्तो? अँ हो रहेछ हल्का। जा अब यति त कुदाउँला नि त अलिक। ल है, यो ओह्रालो इन्द्रेणी फल्स आउने चाहिँ तपाईँहरूलाई अर्को अप्सन पनि छ। सोनादा बजारै निक्लेर ग्यारेज लाइन भन्नेबाट ओह्रालो झर्नु भयो भने चाहिँ त्यहाँबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। अनि यदि बाइकहरू स्कुटीहरूमा जाँदै हुनुहुन्छ, गाडीमै जाँदै हुनुहुन्छ भने पनि I think तपाईँहरू त्यतैबाट गएको राम्रो लाग्यो मलाई। यताबाट अलिकति बाटो खराब खराबै रहेछ। अब चल्छ, चल्नु चाहिँ फाइनै छ। ला पानी पर्ला जस्तो भयो त, पानी पऱ्यो भने त बिजोखम हुन्छ त। तर यताबाट अलिकति उयो रहेछ है, बिग्रेको बिग्रेको खालको रहेछ। यो चाहिँ हो भाल्टार ग्राउन्ड। हामी कस्तो होला जोस चाहिँ अब यहाँ चाहिँ मेलामा आउँछ क्या last year, second last year होइन, कति 2020 19हरूमा चाहिँ आउँथ्यो हो हामी यहाँ मेलामा हौसी खेल्नु। कस्तो जोस होला मिलिङबाट सोच्नु, गाडी रिजर्भ गरी गरी त्यो पनि जाडोमा हौ आउँथ्यो। मान्छेलाई एन्टरटेनमेन्ट होइन, घुम्नु डुल्नु त्यो पनि जरुरी छ क्या। ल अब हामी जाने जग्गा चाहिँ इन्द्रेणी फल्स हो। यदि कसैले मेरो प्रिभियस भ्लग्सहरू हेर्नुभएको छैन भने चाहिँ तपाईँहरूलाई नि यति मजा आउँछ नि इन्द्रेणी फल्स जाँदा, I mean Indreni falls देख्दा क्या बवाल छ नि जग्गा त। बाटो त हौ यो क्या है, यो त यस्तो रहेछ नि त, लडेगा इन्डिया त बढेगा इन्डिया भने चाहिँ। यहाँ त अलिकति केही यताउता के भयो भने त गमलङ्गै लड्ने रहेछ। अरूभन्दा पनि बाइक त केही छैन कि, घुँडातिर लाग्यो भने त बर्बाद हुन्छ नि। खतरा कर्रा सोलिङ रहेछ नि त, अनइभन क्या नमिलेको। ल ल है त, पार गरियो यो पडाउ पनि। ल जग्गा जग्गा त फेरि यस्तो दामी बाटो रहेछ कि बन्दै आउँदैछ उकालो, क्या दामी रहेछ यहाँ त फेरि। ठुलो सडक, चौडा दार सडक, अलकत्रै बवाल छ त अन्त। टुप्पा टुप्पामा चाहिँ बिग्रेको रहेछ। ए ओ बड दामी। ए ल हामी त लगभग आइपुग्नु आँटेको छ कि क्या, मजाको देखिहालेँ। यहाँ अहिले फेरि होमस्टेजहरू पनि पुरा बन्दैछ नि यहाँ यो साइडमा पनि, यो पाटामा पनि, पहिला थिएन हो।
अहिले इन्द्रेणी फल्सकै अपोजिट डिरेक्सनमा क्या पुरा बन्दैछ। हाम्रो गाउँबाट यता तेर्सो हेर्दा क्या बत्तीहरू पुरा बलिरहेको देख्छ राति। दुई तिनवटा त I think बनि पनि सक्यो होला, अहिले हामी देख्छौँ पनि होला। यहाँ ओह्रालो बाटो जुलुम बनाएको रहेछ। यो क्रसिङ हो नि त, पानी नालीमा हाले क्या। ल दामी। नाली चौर 3 किलोमिटर देखाएर छ। कहाँबाट जान्छ नाली चौर चाहिँ? वेदर चाहिँ खराब भयो नि हौ। नाइस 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 नाइस, दामी दामी जग्गा जुलुम। आम्बो आम्बो आम्बो, के दामी जग्गा रहेछ हौ। हो यस्तो हुन्छ क्या, आफ्नै जग्गाहरू पनि यति सुन्दर रहेछ, तर जाने मौका जुरेको हुँदैन क्या। यो बाटो आउनु भएन भने तपाईँहरू मजाले इन्जोय गर्नुहुने रहेछ। इन्द्रेणी फल्स आउँदा चाहिँ दामी रहेछ, दामी जग्गा रहेछ, दामी। यो हेर्नुहोस् अगाडि नजारा क्या ब्युटिफुल देख्दैछ। अनि मैले क्यामेरामा कस्तो आइरहेछ मलाई थाहा छैन, तर म आफैले चाहिँ खत्रै बबाल इन्जोय गर्दैछु मैले यो नजाराहरू। कता छ बाटो चाहिँ? अब भित्र पस्नुपर्छ क्या हो। यस्तो दामी दामी घरहरू रहेछ, के ब्युटिफुल रहेछ घर। ओ यहाँ जोइन हुन्छ, यहाँ हो। ओ दामी हुने रहेछ फर्किँदा चाहिँ। वो दिल क्या भला जो टुटे न कभी। आम्बो माथि हेर्न के दामी जरा, आम्बो कस्तो दामी जरा थिएछ है, बबाल थिएछ नि यो त, मजा आउँदैछ है त। ए यहाँ यसो भाँडा हेर्दा चाहिँ यहाँ पनि उयो भयो होला, यहाँ पनि केही त बन्छ होला अब, होमस्टे सोमस्टे। ल जाउँ, पुग्न आँट्यो अब। यो बाटो चाहिँ यहाँ सबै ऊ तल निक्लिँदो रहेछ, ऊ तल सबै। के दामी बारी रहेछ। आलुको बोट झ्याङ त सानो दामी भएको छ नि त, मजाले घुमाइदिएको रहेछ नि बाटो त। टक्कै हो गाउँ बिच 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 मजाको। ल है त, आउनु भयो भने यो बाटो राइड गर्नु मजा आउने रहेछ। गाडीमै आउनुभयो भने पनि बब्बाल छ। इन्द्रेणी फल्सको बाटो। ए यहाँ पर्खिरहेको रहेछ अन्त जो के हाँ ए ए ट्विन्स रहेछ नि त है, सेम रहेछ नि हौ। ए लोगो पनि सेम हो। ल ल ल, बाइक पो देखाउनको लागि बसिरहेको रहेछ। म चाहिँ माथि पर्खिरहेको, यहाँ तेर्सो खिच्छु भनेर कि। आर्मीहरूको रहेछ। आमाम उहाँ पर दामी चट्टाइ बुनिरहेको रहेछ। यो स्किल अहिले बिस्तारै मान्छेको हाम्रो नेपालीको हराउँदैछ क्या। यो त क्या दामी हुन्छ नि, यो उयोमा लाउँछ छप्परमा क्या, छानै हो यो त। यो ठक्कै यो मुनिबाट चाहिँ उयो प्लास्टिक लाउँछ होइन, के भन्छ त्यो तारपोलिन के भन्छ, सिसा नै भनौँ न, प्लास्टिक लाउँछ, माथिबाट टक्कै यो ओढाइदिनुपर्छ। आम्मामाम साउन्ड प्रुफ पनि हुन्छ यो, फेरि पानी बजेको पनि सुन्दैन हो, अनि मजाले थाम्छ पनि। पहिला हाम्रो घरको भान्सा पनि त्यस्तै थियो। त्यहाँपछि अब त्यही हो, त्योभन्दा अगाडि हामीले खर देख्यौँ होइन, खरको छत थियो मानिसहरू सबैको। त्यसपछि यो ठ्याक्कै प्लास्टिक आएपछि, तारपोलिन आएपछि त्यहाँदेखि यो चट्टाइले होइन टक्कै गर्थ्यो मान्छेहरूले। त्यहाँदेखि चाहिँ अहिले चाहिँ सबको घर च्यादरको आयो क्या, टिनको आयो। सो त्यो ट्रान्जिसन देखेको छु क्या मैले, खरदेखि टिनसम्म क्या। अहिले त अब एकदम अब त्यो त रेयर हुन्छ नि, अब अहिले त त्यो खरको घरहरू पायो भने त अब ए उयो हुन्छ, तमासा हुन्छ नि, फोटो खिचाइ हुन्छ नि क्या, त्यस्तो हुन्छ क्या। तर त्यस्तो त हामी त बाँचेको हो, हामी त त्यस्तै घरमा हुर्केको हो क्या, जन्मेको त्यस्तै घर। यहाँबाट देख्छ कि क्या हो, डाँडाबाट बब्बाल भ्यू देख्छ, देख्दैन रहेछ।
भिरहरू देख्न थाल्यो। अब यो त होमस्टे हो नि, बनाएको छ नि यो। यो चाहिँ हाम्रो गाउँबाट सायद यो बत्ती बलेको चाहिँ देख्छ क्या यो जग्गामा। आम्माम, दामी जग्गामा बनाएको छ, बनाउनु पनि बबाल बनाएको रहेछ। दामी दामी है। ऊ पर ऊ त्यो लाइन देख्दै हुनुहुन्छ होला क्यामेरामा, त्यो लाइन चाहिँ हामी आउनुपर्छ ओह्रालो। त्यो बाटो आयो भने चाहिँ कलेज भ्यालीबाट आयो भने चाहिँ ऊ इन्द्रेणी फल्स अब देख्न थाल्यो। पानी सानै रहेछ अहिले पनि। सो हल्का यो सानो mini ride towards Indrani Falls. So Miling आउनुभयो भने तपाईँहरूले के के कुराहरू पाउनुहुन्छ होइन, यही अब एउटा चाहिँ इन्द्रेणी फल्स। अनि इफ तपाईँहरू हाइकिङमा इन्ट्रेस्ट छ होइन, तपाईँहरूलाई हिँड्नु मनपर्छ भने झन् अब हामी वक गरेर आउँदा पनि हुन्छ। एउटा ठाउँसम्म हामी आएर त्यसपछि हामी वक गर्दा भइहाल्यो। या तपाईँहरूलाई होइन हामीलाई त गाडीमै जानु छ भन्यो भने पनि त्यो भइहाल्छ। यहाँसम्म अब गाडी मजाले आरामले आउँछ हो, अनि अप्सन पुरा छ, मजाको छ तर जग्गा चाहिँ। ल हामी पुग्यौँ अब, तर मौसम चाहिँ त्यही हो, मौसम मौसम था सुहाना बडा मौसम मौसम। अन्त हामीले डिसाइड गऱ्यौँ इन्द्रेणी फल्स आउने, तर मौसम बिग्रियो अहिले। एकछिन रोक न, आम्मा बबाल बन्द रहेछ त यहाँ त है। राइट, दामी बन्द रहेछ, बबाल बन्द रहेछ, बबाल बन्द रहेछ, बबाल खतरा दामी बन्द रहेछ। ल हामी जाँदैछौँ ओह्रालो, अनि इन्द्रेणी फल्स पनि यहाँबाट देख्नु थाल्यो। हेर्नुहोस् त्यो हो इन्द्रेणी फल्स, कस्तो ब्युटिफुल छ है। तर अहिले अलिक पानी कम रहेछ, किनकि सिन्स बर्खामा चाहिँ अब हेभी हुन्छ नि त होइन, अब र पनि यतिको चाहिँ छ। अनि यस्तो ब्युटिफुल चाहिँ छ हेर्नुहोस् न इन्द्रेणी फल्स चाहिँ। अनि घाम लाग्दैछ त्यहाँ इन्द्रेणी लाग्छ है, यस्तो छ। अनि यो डाँडाहरू हेर्नुहोस् फेरि, पहाडहरू हिलहरू बबाल। अनि त्यो माथिको चाहिँ यो रुट चाहिँ हामी यदि माथिबाट हाइक गर्दै आयो भने चाहिँ त्यो रुट आउँदो रहेछ। ब्युटिफुल छ नि इन्द्रेणी फल्स, अन्डर रेटेड छ यो जग्गा, त्यो भए पनि। यहाँ फेरि यस्तो बढिया चिज भन्दो रहेछ। आम्मामामामा। आम्मामा, यो पल्लोपट्टिको भित्ता चाहिँ के दामी देखेको ओडा बिही त बिग्रियो। ल जाउँ। ल अब चाहिँ हामी आइपुग्यौँ। अनि यहाँदेखि उता चाहिँ अलिक आँट नगरे पनि हुने रहेछ बाटो चाहिँ, अनि कुद्नु चाहिँ कुद्छ यस्तोमा हो, तर पनि हस् ठिकै छ। अहिले फेरि इनकेस पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ। माथि हेर्नुहोस् है, अम्बो के हो यस्तो डर लाग्दैछ है। हेर्दा हेर खतरा छ त अन्त। जाउँ, ठुलो पानी पऱ्यो भने त हामी उतै थुनिन्छ कि क्या, ओत लाग्ने जग्गाहरू खोज्दा खोज्दा हुन्छ होला नि। ल यो साइडबाट त मैले पनि हेरेको थिइनँ इन्द्रेणी फल्समा, आज फर्स्ट टाइम हेर्दैछु। यति ब्युटिफुल देख्छ। यहाँ परसम्म चाहिँ मजाले आउनुहुन्छ, यता पनि आयो भने चाहिँ आउँछ, तर आँट नगरौँ है। ल अब हामी जाउँ है त फल्सतिर। अब यहाँ चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि एउटा जुका लाग्छ हौ, त्यो मलाई चाहिँ डेन्जर डर लाग्छ जुकासँग चाहिँ, जोगिँदै हिँड्नु। यो अहिले यो खोला तर्ने चाहिँ यो पुल रहेछ।
मेन्यु जाउँ त। अब अन्त लड्यो। सो यो पुलबाट चाहिँ ठक्कै क्रस गरेर चाहिँ हामी पुग्ने रहेछौँ इन्द्रेणी फल्स। यो खोला चाहिँ अब बर्खामा चाहिँ डरलाग्दो पर्छ। यो मेन खोला हो नि त, अब हाम्रो तल पुगेपछि रङबुल खोला यही हो, रङबुल खोला यो। ल आइपुग्यौँ हामी इन्द्रेणी फल्स। ओ ल यतिको त सजिलै हो। टक्कै तपाईँहरू बाइक स्कुटीमा आएपछि हल्का ठक्कै आएपछि आइपुग्नु हुने रहेछ इन्द्रेणी फल्स। यो साइडबाट आउँदै हुनुहुन्छ भने, अर्को साइडबाट आउँदै हुनुहुन्छ त अलिक लामै तपाईँहरूको एउटा वक हुन्छ, मजा आउँछ। त्यो पनि खतरा खतरा बनिसकेको छ यहाँ पनि, यस्तोहरू बनिसकेको छ, कलभटहरू त्यत्रो ठुल्ठुलो, थाहै थिएन मलाई त। फेरि यो जग्गा आउनको लागि हो भने चाहिँ I think perfect time चाहिँ बर्खै हो क्या, किनकि बर्खामा चाहिँ यो पानी ओभर बढेको हुन्छ नि त, मजा आउँछ क्या। अहिले पानी पुरै पातला भएछ नि, कम्ती भएछ नि। वो प्रेजेन्टिङ the Indreni falls, दामी। सो यो चाहिँ हो इन्द्रेणी फल्स। तपाईँहरू आउनु होला यहाँ, एकदम दामी टाइम तपाईँहरूले यहाँ स्पेन्ड गर्न सक्नुहुन्छ, मजा आउँछ यहाँ है त। यो सबै बनिएको हो यहाँ होइन, तर अब त्यही हो देखरेखको अभाव होइन, टुरिस्टहरू नआएपछि यो ठाउँ एक्लो भएको थियो, अनि त्यही कारण चाहिँ अब यसको अवस्था यस्तो भयो। तर अहिले फेरि यसलाई भन्नुपर्दा रिजुमिनेट जस्तै गरेको छ होइन, त्यसलाई फेरि रिइस्टाब्लिस गर्ने कोसिस गरिरहेका छन् हाम्रो कलेज भ्यालीको मानिसहरू। अनि त्यसले गर्दा पनि अहिले यत्तिको सुन्दरीकरण भएको रहेछ। अनि सबभन्दा दामी डस्टबिनहरू राखिएको रहेछ, अनि त्यसले गर्दामा यहाँ मैला कुचेला पनि देखिएन होइन। यस्तो छ यहाँको वरिपरिको एम्बियन्स हेऱ्यो भने यस्तो छ, दामी छ, बबाल छ बबाल। ल है त, सो यो इन्द्रेणी फल्समा तपाईँहरू पनि आउन सक्नुहुन्छ। एउटा ब्युटिफुल टाइम होइन, एउटा यादगार समय तपाईँहरूले यहाँ पाउनुहुनेछ। पक्कै पनि यहाँ आएपछि कोही पनि छैनन् क्या जो चाहिँ अब डिसपोइन्ट भएको क्या, ए बिचमा आएछु भन्ने खालको फिलै हुँदैन। यहाँ आएपछि यति मिठो एउटा भाइब्स पाउँछौँ क्या हामीले, बबाल छ क्या। दामी छ है। अनि आज त म फर्स्ट टाइम यो बाटो बाइकबाट आएको होइन, अपोजिट डिरेक्सनबाट, मजा आउने रहेछ, राम्रो पनि लाग्यो मलाई त बाबा। ल।
यहाँ चाहिँ नि यस्तो मजाको उयो आउँछ कि त्यो यस्तो त्यो फिटा क्या, क्या मजा आउँछ, मजा आउँछ यहाँ। अझ यो एकपल्ट म र नवाङ चाहिँ हामी अगस्तको टाइममा आएको थियो क्या, अब्बो क्या बवाल आएको थियो नि क्या त्यसलाई त। अहिले चाहिँ भर्खर भर्खर बर्खा लाग्दैछ होइन, त्यसले गर्दा पनि त्यस्तो खास छैन। तर त्यो त्यति बेला चाहिँ त्यो माझ बर्खा हुन्छ नि, त्यति बेला त झ्वाम झ्वाम झर्दै गरेको हुन्छ। So I think best time यो भिजिट गर्ने चाहिँ October, September last last October चाहिँ पर्फेक्ट हुन्छ, किनकि त्यसलाई पानी पनि हुन्छ मजाको होइन, अनि वेदर पनि ठिकठाक दामी हुन्छ, मजा आउने रहेछ। बाबा ओ हेर, तिमी त डेली आउँथ्यौ यहाँ भनेर सुनेको थिएँ मैले त, हँ?
होइन।
बहिनीहरूसँग हो कि न त?
एकैताल आएको नि त्यो दासँग।
ठेगान छैन, ठेगान छैन, तिम्रो ठेगान छैन, मलाई विश्वास लागेको छैन तिम्रो।
होइन।
जाउँ है।
म त खाइदिएँ अस्ति।
हँ?
म त खाइदिएँ।
ल जाडो पनि भयो, लाग्नु पर्ला। सो जस्ट आज चाहिँ मैले तपाईँहरूलाई यो ओह्रालोको इन्द्रेणी फल्स आउने एउटा अर्को अप्सन होइन, हाम्रो ठाउँबाट त मैले देखाइरहेको, यताबाट पनि सोनादा साइडबाट पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ मजाले राइड गरेर या गाडीमा आउन सक्नुहुन्छ भन्ने एउटा कुरा देखाएको छु। I hope कि तपाईँहरूले यो ठाउँमा आएर यो जुन पल मैले फिल गरिरहेको छु, यो जुन भाइब मैले फिल गरेको छु, त्यो भाइब तपाईँहरूले पनि फिल गर्नुहुन्छ है त। सो हामी यहाँबाट निक्लिन्छौँ किनकि मौसम त अलिक बिग्रिँदा जस्तो भयो।
यहाँ होइन, यहाँ तल छ नि।
हेर्नु चाहिँ अब बादल त पानी पर्छ होला सायद कि, अनि त्यो भएर चाहिँ यही अब यही उतापट्टि चाहिँ हाम्रो गाउँ छ अब क्या, यो उतापट्टि। तर अब आउने बाटो चाहिँ फेरि घुमेरै आउनु पऱ्यो। तर पहिला पहिला हामी यहाँ तलबाटै आउँथ्यौँ। ल त फेरि निक्लेको घाम लाग्दैको है, कस्तो हो यहाँको मौसमको चाहिँ, दार्जिलिङको मौसमको चाहिँ भरोसै हुन्न कि। के छ अब निक्लेको हामी चाहिँ गाई चराउनु आउँदो रहेछ यहाँ। ल एक नजारा हेरिराख्नु चाहिँ। ओके, सो यो चाहिँ थियो आजको भिडियो। I hope कि तपाईँहरूलाई राम्रो लागेको छ। स्पेसली यो इन्टेन्स मोटो भ्लगिङ नै थियो अनि एउटा इन्द्रेणी फल्स जाने सोनादाबाट अप्सन मैले तपाईँहरूलाई देखाएको छु। I hope कि तपाईँहरूलाई अब चाहिँ इन्द्रेणी फल्स जाने सोच्दै हुनुहुन्छ अनि सोनादाबाट सोच्दै हुनुहुन्छ भने तपाईँहरूले बाटो पनि ठ्याक्कै थाहा पाउनु भएको छ है त। स्पेसली बाइक राइड गर्नुहुन्छ, स्कुटीमा छ भने सजिलो बाटो रहेछ है। यता ग्यारेज लाइनबाट होली क्रसको ठिक अपोजिटबाट जानुभयो भने अझ झन् राम्रो बाटो रहेछ। हामी चाहिँ पेट्रोल पम्पबाट जाने, ठिकठाक छ तर पनि राइड गर्नु मजाले सकिन्छ। Thank you for watching. मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला कहाँ मन पर्दैछ भने। अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बब्बाल रहन चाहिँ नबिर्सनु है त।